कमला र मुना आँगनमा बसेर चामल र तरकारी केलाउँदै थिए। पूजा पिँढीको डिलमा बसेकी थिइन् अनि बा पनि आँगनको डिलमै थिए। त्यसपछि कमलाले, नानी तपाईँको र ज्वाइँको खासै राम्रो छैन कि क्या हो? आजभोलि तपाईँको र ज्वाइँको कुरा फरक पर्न थालेको छ, त्यस्तो केही हो भने हामीलाई नढाँटिकन भन्नुहोस् है भन्दै थिइन्। तर पूजाले चाहिँ त्यस्तो केही पनि होइन भाउजू, ज्वाइँले घर जाने भन्नुभएको थियो, मैले अहिले नजाने भने, त्यही भएर तपाईँहरूलाई त्यस्तो महसुस भएको होला, त्यस्तो केही छैन भनिसकेपछि मुनाले यदि त्यस्तो केही हो भने पनि हामीलाई पहिले भन्नुहोस् है नानी, रात गयो अग्रा पलाउँछ भने चाहिँ समस्या भयो भने समाधान पनि छिट्टै निस्किन्छ, तर त्यो समस्यालाई व्यवस्था गर्न थाल्यो भने पछि फेरि गाह्रो हुनसक्छ, त्यही कुराले गर्दा सम्बन्ध बिग्रिन सक्छ, सम्बन्ध टुट्न सक्छ भनेर पूजालाई सम्झाएकी थिइन्। अनि त्यसपछि बाले पनि हो छोरी, यदि त्यस्तो केही हो भने तैँले अहिले भन है, तेरो श्रुति दिदीको पनि घरबार बिग्रिएर धेरै वर्ष माइतमा बसी, यदि उसको घर परिवारमा त्यस्तो खटपट भएको छ भन्ने कुरा हामीले पहिल्यै थाहा पाएको भए त्यस्तो हुन्थेन। हेर छोरी, सम्बन्ध जोड्न जति गाह्रो छ सम्बन्धलाई बचाउन त्योभन्दा 100 गुणा गाह्रो छ भन्दै थिए। यतिकैमा त्यो लाले दाई आइपुग्छन्, काका नमस्कार भन्दै आइपुग्छन् र राम भाइ घर छैन कि क्या हो भनेर सोध्छन्। अनि त्यसपछि रामका बुवाले किन के भएर रामको भिजा आयो भनेर सोधेका थिए। अनि नभन्दै रामको भिजा आएको रहेछ, हो रामको भिजा आयो, अब राम छिट्टै नै विदेश जाँदैछ, खोइ त्यसलाई बोलाउनु त भनेर लाउँछन्। अनि त्यसपछि बाले ए राम बाहिर आइज, लाले भाइ आएका छन्, तेरो भिजा आयो रे भनिसकेपछि त राम त हतार हतार कपडा मिलाउँदै आइपुग्छन्। राम एकदमै खुसी थिए, बा पनि एकदमै खुसी थिए, तर मुना र कमलाको अनुहार भने एकदमै अँधेरो थियो। अनि त्यसपछि त ल भाइ तिम्रो भिजा लाग्यो भनेर उनले भनिदिइसकेपछि अनि तिम्रो पढाइ राम्रो भएको कारणले पनि छिट्टै तिम्रो प्रोसेस भयो भनिदिएका थिए। अनि रामले ल दाइ यो त एकदमै खुसीको कुरा भयो, अब मैले के गर्नुपर्छ भनेर सोध्दै थिएँ। अनि त्यसपछि त ती दाइले अरू केही नि गर्नु पर्दैन भाइ, अब भिजा आइसकेपछि बुझाउनु पर्ने 1.5 लाख रुपियाँ तिमीले भोलि नै जम्मा गर्नुपर्छ, मैले फेरि उता सहर पठाउनुपर्छ, अनि त्यसपछि बाँकी रहेको पैसा उड्नुभन्दा 1-2 दिन अगाडि दिए हुन्छ भनिसकेपछि रामले हुन्छ दाइ, अब जसरी भयो नि विदेश त म जाने नै हो, पैसाको बन्दोबस्त पनि म जसरी नै गर्छु भन्छन्। अनि ती दाइले ल म जान्छु है भनिसकेपछि ल दाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, मेरो भिजा आउनुमा तपाईँको पनि ठुलो हात छ भनेर लाउँछन्। अनि ती दाइ जान्छन्। तिनी गइसकेपछि रामले चाहिँ बुवालाई ल बुवा अब जसरी भए पनि पैसाको बन्दोबस्त चाहिँ गर्नु पर्यो है, पैसा खोज्नु पर्यो भन्दै गर्दा कमलाले विदेश नगए हुन्न राम, विदेश नजानु के यतै केही गर्नु होला, बरु त्यो भिजा आइन्जेलमा लगाएको पैसा मुना र मैले कतै न कतैबाट व्यवस्था गरौँला भन्दै थिइन्। त्यसपछि त राम अलि रिसाएको जस्तो गरेर अनि 40 लाख रुपियाँ ऋण कि त्यो पनि तिमी र मुना भएर व्यवस्था गर्छौ कि म चाहिँ रहरले जान लागेको हो र विदेश एकचोटि भने दुईचोटि भने मान्दै नमान्ने सुन्दै नसुन्ने, म पनि त यो घरको ऋण व्यवहार मिलाउनका लागि जान्छु भनेको नि, रहरले जान लागे जस्तो नगर, अब आइन्दा कसैले पनि मलाई विदेश नजा भन्ने होइन भनेर बेसरी गाली गर्छन्। अनि त्यसपछि ल बुवा अब पैसा खोज्न जानु पर्यो, तपाईँ पनि जानुहोस् म पनि जान्छु भन्छन्। अनि बाले पनि ल ल हुन्छ ल सँगै जाउँ भनेर बाउ छोरा दुईपट्टि भएर जान्छन्। तर मुना र कमलाको अनुहार भने एकदमै निराश थियो। उनीहरूले ज्योतिषले भनेको कुरा साँचो हुन्छ कि कतै रामको जिन्दगी नै बर्बाद हुन्छ कि, यदि रामलाई तलमाथि केही भयो भने त हामी दुईजनैको सिउँदो उजाडिन्छ, यो परिवारै लथालिङ्ग हुन्छ, बुढेसकालको बाउको सहारा नै जान्छ भनेर उनीहरू चाहिँ यही कुराले गर्दा चिन्तित भएर रामलाई जसोतसो रोक्न खोजेका छन्। तर राम कुनै पनि हालतमा रोकिन सकेका छैनन्। यता फेरि मालती काकीको आँगनको डिलमा समीर एकदमै एकोहोरो एकदमै रिसा जस्तो भएर बसेका थिए। अनि मालती काकीले उनलाई देखेर ओए के भयो त, त यहाँ आएर झोक्राएर बसेको रहेछस् त, रामेले ज्वरो निस्किने गरी कुटेर पठाए कि क्या हो भनेर सोधेकी थिइन्। अनि त्यसपछि त फुपू तिमीलाई त मेरो सबै आनी बानी थाहा छ नि होइन भन्छन्। अनि त्यसपछि के भएर तँलाई भन्दाखेरि मलाई तुरुन्तै 1000 रुपियाँ चाहियो, ल ल्याउ त मलाई भन्छ। त्यसपछि क्यार चाहियो तँलाई हजार हजार रुपियाँ भनेर सोद्धाखेरि मैले भनिहालेँ नि तिमीलाई मेरो सबै आनी बानी थाहा छ त, म कस्तो खाले मान्छे हो भनेर, मलाई माल खानालाई तुरुन्तै 1000 रुपियाँ चाहियो, ल 1000 रुपियाँ ल्याऊ भनेर लाउँछन्। अनि त्यसपछि त मालती काकीले ए तँलाई गाँजा खानालाई 1000 रुपियाँ चाहियो, त्यो जाबो गाँजा खानालाई नि के 1000 रुपियाँ चाहियो र, मैले बाख्रो बिरामी हुँदाखेरि काम लाग्छ भनेर उ त्यहाँ गोठा लिएर आएर राखेको छु, तँलाई जति चाहिन्छ त्यति लगाएर मजाले खा भन्दाखेरि गाँजा मात्रै होइन मैले त अरू पनि थुप्रै कुराहरू खान्छु, मलाई तुरुन्तै 1000 रुपियाँ चाहियो भनेपछि चाहियो चाहियो भन्न थाल्छन्। अनि त्यसपछि धेरै ढिपी नगर त, के तैँले लागु औषध पनि खान थालिस् कि क्या हो भनेर कराउँदै थिइन्। अनि हो मैले सबै खान्छु, तिमीलाई थाहा छ त फेरि घरिघरि किन सोध्नु पर्यो, कुरुक्क मलाई पैसा ल्याऊ भनेर थर्काउँदै गर्दा ए बाबु त चुप लाग त, अब तैँले यस्ता यस्ती कुरा पनि खान थालेछस्, मैले त मेरो भदाले गाँजा मात्रै खान्छ होला भन्ने सोचेको थिएँ, तर तैँले त मैले सोचेको भन्दा धेरै कुरा गर्दो रहेछस्, यो कुरा तेरो बाबुले थाहा पायो भने तँलाई मार्छन् भन्दाखेरि मारे मार्छन्, मलाई अरू कुरा केही पनि थाहा छैन, मैले हिजोदेखि केही पनि खान पाएको छैन, मलाई एकदमै गाह्रो भएको छ, म बौलाउँछु जस्तो भइसक्यो, मलाई छिटो पैसा ल्याऊ भनेर फुपूलाई त ख्यापख्याप्ती पार्न थाल्छन्। अनि त्यसपछि त तैँले जेसुकै भन् जेसुकै गर, मैले पैसा दिँदिनँ, यदि मैले तँलाई पैसा दिएको कुरा तेरो बाउले थाहा पाए भने मलाई पनि मार्छन्, तँ अहिले यहाँबाट जा भनेर उनले त कराइदिन्छन्। फुपूले त्यसरी पैसा दिने इन्कार गरेपछि त समीर त खाउला झैँ भएर बौला जस्तो भएर रिसाउँदै रिसाउँदै त्यहाँबाट जान्छन्। अनि त्यसपछि त मालती काकी हाँस्दै रामको ज्वाइँ गजडी मात्रै भनेको त त्योभन्दा माथिको लेभलको पो परेछ त, अब यो कुरा रामेको कानसम्म कसको माध्यमबाट पुर्याउने होला त भनेर उनी हाँस्न थाल्छिन्। समीर चाहिँ एकदमै रिसाउँदै भनभनाउँदै गइरहेका थिए। अनि जाँदै गर्दाखेरि त ठ्याक्कै रमेश दाईको घरनिर अडिएर हेर्छन्। रमेश दाईकी फुपू झरीझुट्टै गहना लाएर त्यहीँ बाहिर बसेकी थिइन् के अरे। अनि त्यसपछि त एकोहोरो तिनलाई हेरेको हेरे गरेर अब जे पर्छ पर्छ, यही बुढीको गहना लुटेर भए पनि मैले मेरो आवश्यकता त पुरा गर्नै पर्यो, जे पर्छ पर्छ भनेर लाएर आँगनको डिलमा गएर रमेश दाईकी फुपूलाई एकोहोरो हेरिरहन्छन्। अनि रमेश दाईकी फुपूले को हौ बाबु, कहाँबाट आयौ भनेर खोजी नीति गर्दा पनि उनी चाहिँ एकोहोरो हेरिरहन्छन्। अनि के भयो बाबु, किन यसरी हेरेको, तिमी को हौ, यो गाउँमा नौलो हौ कि क्या हो, मैले त पहिला देखेको थिइनँ भनेर फुपूले भनिसकेपछि आमा तपाईँ त मेरो आमा जस्तै हुनुहुँदो रहेछ, त्यही भएर मेरो आमासँग अनुहार मिल्दो रहेछ, अरू पनि के के मिल्दो रहेछ भनेर मैले त तपाईँलाई एकोहोरो भएर हेरेको भन्दै थिएँ, आँखा चाहिँ बुढीको माडवारी माथि नै थियो। अनि त्यसरी हेरेको हेरे गरेपछि को हौ त नि बाबु तिमी भनेर उनले सोधिरहेकी थिइन्। उनी चाहिँ हेरिरह्यो घरमा तपाईँ एक्लै हुनुहुन्छ कि अरू पनि कोही छन् त आमा भनेर झन् उनले राम्रै तरिकाले को हौ के हौ भनेर सोधिरहँदा पनि उनी घरमा को को छन् के के छन् भनेर निधि खोजी गर्न थाल्छन्। अनि यतिकैमा त उनले अब जे पर्छ पर्छ लुट्छु भन्ने सोचेर होला त्यति बिति कुराहरू बनाएर अब आफूले अब अरू कुरा पनि सोच्न थालेका थिए। यतिकैमा त रमेश दाई फुट्ट बाहिर निस्किन्छन्। त्यसपछि त ए दाई नमस्कार, यो घर तपाईँको पो हो भनेर सोध्छन्। अनि त्यसपछि नमस्कार ज्वाइँ साहब, अँ यो घर मेरो हो, कहिले आउनुभयो तपाईँ भनेर सोद्धाखेरि पूजा आएकै दिनमा आएको हो म भनेर भन्छन्। अनि त्यसपछि त ए ल राम्रो भयो त, कहिलेकाहीँ आउनुपर्छ बस्नुपर्छ, ल ज्वाइँ साहब मेरो घरसम्म आउनुभयो, मलाई त एकदमै खुसी लाग्यो, ल बस्दै गर्नु है म चिया पकाउँछु भनेर रमेश दाई यसो जान के लागेका थिए। समीर त भनभनिँदै त्यहाँबाट जान्छन्। अनि त्यसपछि रमेश दाईले चाहिँ ज्वाइँ साहब ज्वाइँ साहब भनेर बोलाउँदै थिए, फर्किएर पनि नहेरिकन जान्छन्। अनि होइन के भयो चाहिँ यो ज्वाइँ साहबलाई बोलाउँदाखेरि बोल्दा पनि नबोलिकन गए भनेर रमेश दाईले भन्दाखेरि फुपूले चाहिँ बाबु मलाई त यो मान्छेको नियत ठिक लागेन है, अघि पनि मलाई कस्तो एकोहोरो खाउला झैँ गरेर हेरिरहेको थियो, अनि मैले राम्रै तरिकाले को हौ बाबु भनेर सोद्धा नि घरमा छन् कि छैनन् मान्छे भनेर निधि र खोजी गर्दै थियो, मलाई यो मान्छेको चालामाला ठिक लागेन भन्दै गर्दा त्यस्तो होइन फुपू, यो त रामको ज्वाइँ हो, रामको ज्वाइँ भनेको त हाम्रो पनि ज्वाइँ हो, रामको गलत संस्कार भएको ज्वाइँ पर्ला भनेर हामीले सोच्नु पनि पर्दैन, पक्कै पनि यिनलाई केही तनाव होला, त्यही भएर यसरी बोलाउँदा पनि नबोलिकन गए भनेर रमेश दाई चाहिँ आफ्नो कामतिर लाग्छन्। अनि त्यहाँबाट समीर रिसाउँदै फनफनिँदै घरतिर गएका थिए। कमला बाहिर बसेर कपडा धोइरहेकी थिइन्। अनि त्यसपछि उनी जाँदै गर्दा त ठ्याक्कै कमलाले कानमा लगाएको झुम्का टक्लक्कै देख्छन्। अनि त्यसपछि त उनले कमलातिर घुरेर हेर्दै थिए, कमलाले यसो हेरेपछि खिचिक्क हाँस्छन्। अनि त्यसपछि कमला पनि मुसुक्क हाँस्दै ए बाबु आउनुभएछ, बाबु भोकाएर आउनुभयो होला, म हजुरलाई खाजा बनाइदिन्छु है भन्दै गर्दा होइन दिदी भोक लागेको छैन, अहिले भोक लागेपछि खाउँला नि भनेर त्यहीँ कमलालाई घुरेर हेर्दै अनि उभिरहेका थिए। कमला चाहिँ आफ्नो काम गर्दै थिइन्। अनि समीर चाहिँ अलि उता गए जस्तो गर्दै फेरि कमलालाई फर्किँदै हेर्दै गर्छन्। अनि कमला चाहिँ अब ज्वाइँले त्यसरी हेरे पनि अप्ठ्यारो मान्दै मान्दै त्यहीँ काम गरिरहेकी थिइन्। अनि समीर त झन् त्यहीँ वरिपरि यता र उता यता र उता गरेर छटपटाउने हिँड्ने ओर्ने गरेर अनि त्यहाँ पिँढीको डेलमा आएर बस्छन्। त्यसपछि के भयो बाबु किन छटपटाउनु भएको भनेर कमलाले सोध्दै गर्दा किन नि होइन दिदी, अब घरमा काम गरिरहने मान्छे यहाँ बस्दा बस्दा झ्याउ लाग्यो अनि यसो हिन्डुल गरेर नि आफूले काम गरेको महसुस गरेको नि त भन्छन्। अनि त्यसपछि त ए हुन्छ त भनेर कमला काम गर्दै थिइन्। अनि त्यसपछि रामदाई हुनुहुन्न कि क्या हो भनेर सोध्छन्। अनि तपाईँको रामदाईलाई विदेश जाने भूत चढेको छ बाबु, हामीले जति सम्झाउँदा नि मान्दै मान्नु भएन, विदेशमा त पैसाको रूप छ, टपक्क टिप्ने हो भने चाहिँ गर्नुभएको छ, बरु एकचोटि तपाईँले सम्झाइदिनुहोस् न मान्नुहुन्छ कि भनेर कमलाले आफ्नो कुरा भन्दै थिइन्। समीर चाहिँ त्यो कुरामा ध्यानै नदिएर टाउको गनाउँदै यता र उता हेर्छन्। अनि बुवा कता जानुभयो त भन्छन् फेरि। अनि कमलाले बुवा पनि पैसै खोज्न भनेर जानुभएको छ, बुवाले रामलाई नउकास्नु भएको भए राम विदेश जाने आँट गर्नुहुन्न थियो होला, एकचोटि तपाईँले बुवा र राम दुवैजनालाई सम्झाउनु पर्यो बाबु भन्दै गर्दाखेरि अनि फेरि पूजा र मुना भाउजू चाहिँ कहाँ गए त भनेर सोध्छन्। अनि त्यसपछि मुना पानी लिन गएकी छन्, पूजा नानी चाहिँ गाउँतिर जानुभएको होला भनेर उनले भनिदिएर काम गर्दै थिइन्। अनि त्यसपछि त समीरले मेरो लागि एकदमै राम्रो मौका यही हो, अब यो मौका मैले गुम्न दिन हुन्न भनेर त उनले मनमा नै सोच्न थाल्छन्। अनि त्यसपछि त समीर त एकदमै छटपटाउँदै त्यो आफ्नो नाक मिच्दै अलि यतासम्म आउँछन्। अनि कमलालाई यसो फर्किएर हेर्दाखेरि कमलाले नि हेरेकी थिइन्, फेरि त्यही बेलामा खिसिक्क हाँस्छन्। अनि त्यसपछि कमला काम गर्दै थिइन्। अनि अब मैले यसैको सुन लुटेर भए पनि आफ्नो आवश्यकता पुरा गर्नुपर्छ, मैले यो मौका हातबाट जान दिन हुन्न भनेर त्यही कमलाकै झुम्कामा ध्यान गर्दै उनी त एकोहोरो भएर लुसुक्क लाएर आएर कमलाको त्यो झुम्कानिरै हात लगिभएका थिए। मुना ठ्याक्कै आइपुग्छिन्। अनि ए बाबु पनि आउनुभएछ, कतिखेर आउनुभयो भनेपछि त समीर त एकदमै झसङ्ग हुन्छन्। अनि यसरी ज्वाइँलाई आफ्नो आडैमा देख्दाखेरि त कमला पनि झस्किन्छिन्। अनि त्यसपछि त समीरले हतरपत्त त्यो बाल्टीबाट पानी निकालेर पानी हालिदिए जस्तो गरेर दिदीलाई कपडा पखाल्न गाह्रो भयो होला, त्यही भएर मैले कपडा पखाल्नलाई पानी हालिदिएको, ल ल हाल्नुहोस् हाल्नुहोस् दिदी, ल कपडा पखाल्नुहोस् भनेर लाउँछन्। अनि त्यसपछि मुनाले चाहिँ जे होस् हाम्रो ज्वाइँ साहब चाहिँ एकदमै व्यवहारिक हुनुहुन्छ जस्तो लाग्यो है, दिदीलाई कपडा पखाल्न गाह्रो भयो भनेर पानी हालिदिनु भएको छ भन्दै ल म खाजा बनाउन गएँ भनेर भित्र गएकी थिइन्। मुना भित्र जाने बित्तिकै त पानी हाल्दा हाल्दैको मान्छे जग त्यहीँ फ्यात्त फालेर त गएर पिँढीमा बस्छन्। ज्वाइँको यस्तो पारा देखेर कमला त अचम्मै मान्न थाल्छिन्। अनि त्यसपछि दिदी मेरो त एकदमै टाउको दुख्यो, म भित्र गएर आराम गर्छु है भनेर समीर त बहाना बनाउँछन्। कमलाले नि के भनौँ हुन्छ भन्छन्। अनि समीर भित्र जान्छन्। कमला चाहिँ सोचमा पर्न थाल्छिन्, हेर्नु त कतिसम्मको त है त्यो पूजाको बुढो, अब हुँदा हुँदा गाउँको गहना लुट्न पाइन भनेर कमलाकै गहना लुट्नका लागि लागि परेको, यसका यस्ता हरकत त रामले थाहा पाउनै पर्छ, जति सक्दो छिटो रामले थाहा पाएर पूजालाई यो समस्याबाट निकाल्नुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनु होला।